मलाई चाहिँ केही बोल्न आएन।
हो, मलाई चाहिँ केही बोल्न आएन भने पनि त बोल्ने हो नि। मान्छे पनि चार्ज हुनुपर्छ अनि त्यो चाहिँ प्रभुको वचनद्वारा नै हो, अनि सङ्गतिद्वारा नै हो, प्रभुमा उत्साहित बनेर नै हो। काममा जानुभन्दा पनि चाँडै उठेर छिटो उठेर चर्च जानुपर्ने हुन्छ हुनलाई चाहिँ, अनि त्यो पनि रमाइलो लाग्छ।
को विषयमा हामीले जति नै भने पनि, जति नै गरे पनि यो अपुग हुन्छ।
ल फेरि बोल्नु।
हामी चाहिँ सङ्गति गरिसकेपछि चाहिँ काममा जान्छौँ। अब विदेशको लाइफ यस्तै हो होइन, तर फर्स्ट प्रायोरिटी चाहिँ हामीले चाहिँ प्रभुलाई दिन्छौँ हामी सधैँ।
अरू कसैलाई केही भन्नु छ?
ठिक छ, ठिक। उता भान्जीलाई के भन्नु छ? केही त छ, केही त छ, केही त भन। तिम्रो बहिनी र मामु चाहिँ त्यो माइक उता नदिकन आउँदैन साउन्ड।
तपाईँलाई ए
बोटमा आउँदै हुन्छ बोट।
अनि प्र्याक्टिस कस्तो हुँदैछ आजको लागि?
आजको प्र्याक्टिस अब राम्रै हुँदैछ, हप्ताभरि सुन्यौँ। अब आज त्यही गाउनेछौँ हामी चाहिँ गीतहरू, भजनहरू। अनि हाम्रो चर्चको नाम चाहिँ युएनसिसी मण्डली हो। अनि हामी चाहिँ पोर्चुगलमा बस्छौँ है। अनि हजुरहरूले सङ्गति पाउनु भएको छैन भने चाहिँ हजुरहरूलाई स्वागत छ, पोर्चुगलमा छ। अनि हजुरहरूले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, म्यापमा सर्च गर्न सक्नुहुन्छ। युएनसिसी पोर्चुगल भन्ने बित्तिकै हजुरहरूले त्यहाँ देख्न सक्नुहुनेछ है।
ल ठिक छ, कति राम्रो। त्यो भिडियो सुरु भइसकेको छ, हिजो एउटा भिडियो आइसकेको छ, तिमीहरूले हेऱ्यो? हेर त, चेक गर त, युट्युबमा जाऊ त।
मलाई चाहिँ केही बोल्न आएन।
हो, मलाई चाहिँ केही बोल्न आएन भने पनि त बोल्ने हो नि, यो पनि त बोलिरहेछ। सिम्सन नारायणमा जाऊ त। सबै ठिक छ। यो जाम परिरहेको बेलामा चाहिँ अनि आफूलाई हतार हुन्छ, अनि यतातिर चाहिँ जाम हुन्छ, त्यो बेलामा चाहिँ अलिकति छिटो खोले नै हुन्थ्यो जस्तो लाग्छ। तर अब हामी बन्द हुँदै गर्दा अर्कोतिरबाट पनि मान्छे गइरहेछ होइन, अरूलाई पनि त्यस्तो लाग्छ होला। तर काममा जानुभन्दा पनि चाँडै उठेर छिटो उठेर चर्च जानुपर्ने हुन्छ हुनलाई चाहिँ, अनि त्यो पनि रमाइलो लाग्छ, त्यो पनि राम्रो लाग्छ। एउटा भन्छ नि, मान्छे गाडीलाई पनि चार्ज नगरिकन चाहिँ ब्याट्रीवाला गाडीहरू है, इभी गाडीहरूको कुरा गरेको, उनीहरू चाहिँ अनि हिँड्नु सक्दैन होइन, कुद्नु सक्दैन। कसले लेखेको जस्तो लाग्छ, आशिकले लेखेको जस्तो लाग्छ होइन मलाई यो। अनि त्यसै गरी हो यो कुरा। अनि मान्छे पनि चार्ज हुनुपर्छ, अनि त्यो चाहिँ प्रभुको वचनद्वारा नै हो, अनि सङ्गतिद्वारा नै हो, प्रभुमा उत्साहित बनेर नै हो। अनि यो काम चाहिँ हामीले गर्दैछौँ अहिले। हेऱ्यो भिडियो हेऱ्यो?
मैले लाइक पनि गरिसकेँ।
ए अहिले भर्खर कि अस्ति हेऱ्यो? ए भर्खरै हेऱ्यो। ल ल ल।
तपाईँको च्यानल त पुरानै हो नि होइन?
यो हो, यो चाहिँ अब भर्खर भर्खरै यो चाहिँ हिजोको हो। यसमा हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ है त। देख्नु भएन जस्तो छ, अलिक जुम गर्नु।
यो है
साइलेन्ट चाहिँ सुतिरहेछ। अब राति धेरै नै ढिला सुतेको थियो। सन्देश साइलिन चाहिँ एकछिनमा गुरुबासँग आउँछन्।
गुरुबालाई मेसेज गरेछु।
गर्छु। शीतललाई निस्किनु भन्दै गर्नु पऱ्यो नि चान्चु। हामी चाहिँ अब शीतलको घर आइपुग्न लाग्यौँ। शीतललाई म कल गर्दैछु।
हो है।
क्यामेरा उता फर्किँदैन पछाडि। त्यति गर्ने चाहिँ मलाई देखाइन्छ।
किन तिमी नदेखिने? राम्रो मान्छे धेरै किन देखिनु भन्ने पनि होला, समस्या छ।
म चाहिँ आजको लागि माइक म्यान,
माइक म्यान
ए माइक वुमेन।
दारी त फेरि म त कसरी माइक भयो भनेर फेरि हेर्छु।
दिदी अलिक नर्भस हुनुभएको जस्तो छ है।
मलाई बोल्नै आउँदैन क्या यस्तो भिडियोहरूमा।
अनि हामी शीतललाई लिनु जाँदै गर्दाखेरि बाटोमा पुग्न लाग्यो। शीतल चाहिँ शीतलहरू मात्रै होइन, शीतल अन्जिल अनि सुमन अनि श्याम दाईहरू एकै ठाउँ बस्नुहुन्छ। अनि अब शीतल मात्रै हुन्छ कि हाम्रो आन्टी पनि हुनुहुन्छ। अब केही कुरा भएछ छैन है? रेडी भएर बसिसक्यो।
अब देखाउन क्यामेराले।
ठिक छ, पर्दै पर्दै यतिकै राखिरहेको यहाँ आउँछ।
हाम्रो शीतल चाहिँ ऊ यहाँ आउँदै हुनुहुन्छ।
ए है,
कता हुनुहुन्छ? यहाँ देख्दै हुनुहुन्छ शीतल अनि भान्जीलाई।
ईश्वरलाई कता राख्नु चाहिँ?
एकछिन एकछिन म झर्छु।
हाई भन्नु। अब चाहिँ हामी चर्च आइपुगिसकेका छौँ। गाडी पार्किङ गर्दैछौँ।
खोलेको छ नि क्या?
यता भान्जीलाई निकाल्दैछौँ।
कस्तो माछा सन्देश।
सानो मान्छे।
र आराधनाको विषयमा हामीले जति नै भने पनि, जति नै गरे पनि यो अपुग हुन्छ। यस कारणले म तपाईँहरूको बिचमा जति सक्दो चाँडो छिटो म सिद्ध्याउने प्रयास गर्नेछु। तपाईँहरू चाहिँ मलाई एकदमै ध्यान दिएर सुनिराख्नुहोला है। अनि मैले छिटो छिटो बोलेँ भने तपाईँहरूले